स्थापित गरेको नेवाः समुदाय विगत लामो समय कतै ओझेल परेको हो कि भन्ने आफूलाई उभ्याएको छ र एउटा बेनी बजारको अत्यन्तै महत्त्वपूर्ण एउटा ठाउँमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने जुन एउटा चाहिँ अवसर दिएको छ, यसको लागि पनि म विगत यसलाई यो ठाउँसम्म पुर्याउनको लागि लामो समयसम्म नेपाल भाषा मंकाः खलकं नसकेको कुरा त हामी सबैले अनुभूति गरेकै हो। तैपनि जसरी एउटा चाहिँ नेपाल भाषा मंकाः खलले यो कार्यक्रमलाई वैधानिक दिएर जसरी यो कार्यक्रम अगाडि बढाइरहेको छ, यसले एउटा अझ गहनतर रूपमा नेपालको एउटा अग्रणी जातीय समाजको रूपमा रहेको जुन नेवारी समाज एउटा राज्यको एउटा सुरुवातमै एउटा चाहिँ काठमाडौँको एउटा मूल थलो र राज्यको प्रमुख चाहिँ नि एउटा प्रशासनिक केन्द्र पनि भएको हुनाले मलाई लाग्छ यसले एउटा सुसज्जित भएर चाहिँ समयानुकूल यसले विकसित गर्दै गइरहेको छ र त्यही अनुसार नेपाल सरकारले पनि यसलाई चाहिँ नि मान्यतालाई अझ घनीभूत बनाउँदै लैरहेको छ र आउँदा दिनमा सबै हामी नेपालीहरूकै पनि एउटा नेपालको एउटा चाहिँ प्रमुख एउटा संवतको रूपमा पनि यसले चाहिँ स्थापित बनाएर लाने काममा हामीले सबैले साथ र सहयोग दिएर जानेछौँ भन्ने कुरा यहाँहरू समक्ष राख्दै।
धन्यवाद। हाम्रो अब म न्यानो पुस्तकको भाइहरूलाई आएर आफ्नो प्रस्तुति गरिदिनु हुन अनुरोध गर्दछु।
अब धेरै नसक हो तिम्रो त्यो चाल देखेर आज फुरी लाग्यो। माया जाने भएछौ, माया अब धेरै नसक। हो तिम्रो त्यो चाल देखेर आज फुरी लाग्यो नि हो। कपाल नहेर्दा फुलेको फुल उडेर जान्छ, मन मेरो जान्दैन। दिएको छु हराइ लागे पनि मान्दैन। हो फुलेको फुल उडेर जान्छ, मन मेरो जान्दैन। दिएको फुल लागे पनि मान्दैन। अब फुल फुल गर्ने बानी मलाई अचम्मै लाग्यो नि। हो तिम्रो त्यो हेराइ मुटुमै लाग्यो, कसरी म अब जाने भएछौ, माया अब धेरै नसक। हो तिम्रो त्यो चाल देखेर आज फुरी लाग्यो। कुमारी जननी देह, कुमारी जननी देवी, नमन्त्र भए अब धेरै जन। हो कुमारी जननी देह, कुमारी जननी देवी, नमन्त्र नजर लाग्यो धेरै जन। अब कुमारी छौ कि माया त शून्य पारी छ। हो तिम्रो त्यो हेराइ मुटुमै लाग्यो, कसरी म जान्दैन। अब जाने भएछौ, माया अब धेरै नसक। हो तिम्रो त्यो चाल देखेर आज खुकुरी लाग्यो नि हो।
धन्यवाद अध्यक्षज्यू, प्रमुख अतिथिज्यू।
राष्ट्रिय विभूति संघर्ष शाखा र आज हामी म्हपुजेको दिन पनि हो। यी कुराहरूले हामीलाई के दिन्छ भने एउटा नेपाल संवतको प्रवर्धक राष्ट्रिय विभूति संघर्ष शाखाले जुन कल्याणकारी काम गरेर जानुभएको छ, हामीलाई जुन सन्देश दिनुभएको छ, व्यवसाय गरेर केही आम्दानी भए त्यसको आम्दानीको केही अंश हामीले समाजमा राष्ट्रलाई दान गर्नुपर्छ, योगदान दिनुपर्छ भन्ने उद्देश्यले र अत्यन्तै यो सन्देशमूलक यो आजको कार्यक्रममा ठान्दछु। त्यस्तै।